कक्षा 11 मा अध्ययन गर्न आएका भाइ बहिनीहरूको लागि खास गरी राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी गरिएको सिलेबस कक्षा 11 को अर्थशास्त्रलाई म अगाडि बढाउन गइरहेको छु। खास गरी विभिन्न क्षेत्रबाट विभिन्न प्लस टूहरूमा अध्ययन गर्न आएका विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9 र 10 मा अर्थशास्त्र अथवा इकोनोमिक्स नपढेको पनि हुन सक्छ। त्यसमा भाइ बहिनीहरूलाई अर्थशास्त्र के हो, यो कसरी पढ्ने हो, अर्थशास्त्र भन्ने विषयभित्र के के कुराहरू समावेश गरिएको हुन्छ, यसको महत्व के छ भन्ने विषयहरूमा पनि खासै जानकारी नभइरहेको हुनसक्छ। किनभने कतिपय स्कुलहरूमा कक्षा 9 10 मा एकाउन्ट, कम्प्युटर, अप्सनल म्याथ लगायतका विषयहरूको पठन पाठन गराइन्छ। यही सन्दर्भमा भाइ बहिनीहरूलाई सहज होस्, बजारमा उपलब्ध भएका पुस्तकहरू, कक्षामा पढाउनु भएका सरहरूले पढाउनु भएको पढाइ अथवा उहाँहरूले दिनुभएको नोट सँगसँगै हामीले दिने अनलाइन मिडिया मार्फत पाउने, युट्युबमा पाउने भिडियोले अझ बढी प्रभावकारी बनाउनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज पहिलो दिन कक्षा 11 को कोर्सको बारेमा म थोरै जानकारी गराउन गइरहेको छु। खास गरी यो कोर्स राष्ट्रिय परीक्षा बोर्ड एनइबीद्वारा लागू गरिएको कोर्स म भाइ बहिनीहरूलाई जानकारी गराउन गइरहेको छु। कक्षा 11 मा अर्थशास्त्रमा अथवा इकोनोमिक्समा के पढाइ हुन्छ, वास्तवमा हामीले पढ्नुपर्ने विषयवस्तुहरू के के छ त, नयाँ कुरा के आएछ त भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। भाइ बहिनीहरूलाई अर्को पनि एउटा जानकारी के गराउन चाहन्छु भने यो कोर्स परिमार्जन भएको कोर्स हो, परिमार्जित कोर्स हो र यो कोर्सभित्र भएका विषयवस्तुहरूमा थोरै जानकारीतर्फ लागे। भाइ बहिनीहरू, कक्षा 11 एनइबी अन्तर्गतको छ। यसमा 6वटा च्याप्टरमा यसलाई विभाजन गरिएको छ। अहिले नयाँ सिलेबस अनुसारको कोर्स 6वटा च्याप्टरमा छ। म क्रमशः देखाउन गइरहेको छु। च्याप्टर 1, च्याप्टर 1 मा Basic Concept of Economics and Allocation of Resource भनेर अध्ययन गराइन्छ। कोर्स त्यसरी बनाइएको छ। त्यसै गरी च्याप्टर 2, च्याप्टर 2 बाट हामीले इकोनोमिक्सलाई वास्तवमा अर्थशास्त्र भन्ने विषय चाहिँ दुई भागमा विभाजन गरिएको छ, Micro economics, macro economics। Particular analysis गर्छौँ माइक्रो इकोनोमिक्सबाट भने एग्रिगेट एनालाइसिस गर्छौँ म्याक्रो इकोनोमिक्सबाट। र यो पार्टिकुलर एनालाइसिसको भेरिएबलहरू के के छन् त, त्यसभित्र के के कुराहरू पढिन्छ कक्षा 11 मा भन्ने बारेमा म थोरै यहाँ जानकारी गराउँछु। त्यो जुन च्याप्टर 2 मा राखिएको छ माइक्रो इकोनोमिक्स भनेर, त्यस अन्तर्गत भाइ बहिनीहरूले 2.1 अन्तर्गत डिमान्ड, सप्लाई र मार्केट इक्विलिब्रियमको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 2.2 मा Elasticity of demand and supply, त्यही डिमान्ड हामीले जे पढ्छौँ, जुन सप्लाई पढ्छौँ च्याप्टर 1 मा, त्यसको इलास्टिसिटी, it means लचकता, फ्लेक्सिबिलिटी कति तलमाथि हुन सक्छ त भन्ने बारेमा अध्ययन गरिन्छ। त्यसै गरी 2.3 मा आएपछि थ्योरी अफ कन्ज्युमर्स बिहेभियर। वास्तवमा अर्थशास्त्र के हो त भन्दा इकोनोमिक्सलाई हामीले के भन्छौँ भने economics is a science which is studies about the economic human behavior। त्यो इकोनोमिक ह्युमन बिहेभियरले के के गर्छ त? Consumer, we all are consumer, हामी गुड्स एन्ड सर्भिस कन्ज्युम गर्छौँ त हामी कस्तो खालको व्यवहार छ त, हामी कसरी यसलाई हाम्रो रियल लाइफमा चाहिँ गरिरहेको कुरालाई हामीले अर्थशास्त्रमा कसरी पढ्दो रहेछौँ त भन्न खोजेको कुरा के हो भने हामी सबैले कन्ज्युम गरिरहेका छौँ गुड्स एन्ड सर्भिसको। त्यो कन्ज्युम गरेको छौँ तर थ्योरिटिकल कुराहरू हामीले थाहा पाएका छैनौँ, प्र्याक्टिकल्ली कुराहरू चाहिँ गरिरहेको छौँ। त्यसलाई सिस्टममा कसरी एनालाइसिस गर्ने भन्ने बारेमा हामी थ्योरी अफ कन्ज्युमर बिहेभियरमा अध्ययन गर्छौँ। त्यसै गरी भाइ बहिनीहरू, 2.4 अन्तर्गत थ्योरी अफ प्रोडक्सन। अर्थशास्त्रमा फेरि विषयवस्तुसँग सम्बन्धित हुँदै म फेरि पनि यसलाई बताउनेछु। खास गरी इकोनोमी सुरु हुन्छ प्रोडक्सनबाट, एक्सचेन्ज, डिस्ट्रिब्युसन र कन्जम्सन। विदाउट प्रोडक्सन हामी केही पनि गर्न सक्दैनौँ। कुनै पनि कुराहरू प्रोडक्सन बेस हुन्छ। यो संसारमा कुनै पनि कुराहरू आकाशबाट फुत्त झरेको हुँदैन, हामी सबैले बनाउने हो। नेचरमा भएको फ्री गिफ्ट अफ नेचर, त्यसलाई हामीले फर्म चेन्ज गर्छौँ। फर्म चेन्ज मिन्स प्रोडक्सन। पछि टपिक्समा हामी जोडेर डिटेल एनालाइसिस गरौँला। र त्यो प्रोडक्सनको कुराहरू थ्योरी अफ प्रोडक्सन अन्तर्गत हामी एनालाइसिस गर्छौँ। यसमा सर्ट रन र long run, short run production function र लङ रन प्रोडक्सन फङ्सनको यसको बेस हुन्छ। यसरी हामी च्याप्टर 2 सक्छौँ र च्याप्टर 3 मा गएर हामी म्याक्रो इकोनोमिक्स, अब हामी म्याक्रो एग्रिगेटतर्फ एनालाइसिस गर्छौँ। म्याक्रो इकोनोमिक्समा हामीले जेनरल कुराहरू क्लास 11 को भएकोले धेरै डेप्थमा जानु पर्दैन। Introduction of macro economics, what is macro economics भनेर पढ्छौँ। त्यसको थोरै सामान्य कन्सेप्टहरू भाइ बहिनीहरूलाई जानकारी गराउँछौँ हामी। त्यसै गरी नेसनल इन्कम एकाउन्टिङ, जस्तो बजेट बन्छ, बजेटको बेस नेसनल इन्कमसँग जोडिएको हुन्छ। जिडिपी, जिएनपी, एनएनपी, एनआई, डिआई र पिसिआईको अध्ययन हामी यस अन्तर्गत गर्छौँ। त्यस पछाडि हामीले एकदमै हामीलाई नभई नहुने कुरा मनी र अहिले हामीले भोगिरहेको पीडा inflation, value of money day by day decrease हुँदै गइरहेको अवस्था छ। यो value of money day by day decrease कसरी हुँदो रहेछ त? वास्तवमा 5 वर्ष अगाडिको सामान 100 रुपियाँमा पाइन्थ्यो भने अहिले त्यही सामानलाई बजारमा किन्न जाँदा 300 रुपियाँ, 400, 500 रुपियाँ परिरहेको छ। That is inflation. सामान त त्यही हो नि त, तर त्यहाँ इन्फ्लेसन छ। त्यसको बारेमा पनि कक्षा 11मै अध्ययन गराइन्छ। यो पछाडि विषयवस्तुमा म व्याख्या गर्ने नै छु। च्याप्टर 4 आउँछ। च्याप्टर 4मा आएपछि economic growth, development and capital formation. यो अहिले सबैले जान्नै पर्ने र बुझ्नुपर्ने विषयवस्तु हो। खास गरी ग्रोथ के हो त? Simultaneously development by side by side is known as economic growth भनिन्छ र त्यसलाई टपिक्समा आएर अझ बढी म डिटेलमा एनालाइसिस गर्ने नै छु। र डेभलपमेन्ट के हो त? डेभलपमेन्टले हामीलाई के बताउँछ? चेन्ज is development भन्छ। चेन्ज कसरी आउँछ त? कुन कुन कुराको चेन्ज गर्दा डेभलपमेन्ट हुने रहेछ, यसको बारेमा पनि त्यही टपिक्समा डेप्थमा जान्छौँ। खास गरी कोर्सको बारेमा बताएँ। क्यापिटल फर्मेसन, क्यापिटल फर्मेसन भन्नाले what is capital भन्ने भाइ बहिनीहरूले थोरै अहिले नै जानकारी राखिराख्दा बेस्ट हुन्छ। मनी, हाम्रो गोजीमा भएको 150, 200, 300, 500, 1000 रुपियाँ, that is money, but pile of money, पैसाको थुप्रो is known as capital. त्यसैले त्यो फर्मेसन कसरी हुन्छ त? वास्तवमा बजारमा कसरी क्यापिटल रनिङ गरिरहेको हुन्छ, ट्रान्जेक्सन कसरी भइरहेको हुन्छ, होइन, हामीले कसरी फर्मेसन गर्छौँ र फर्मेसन गरेको कुराहरू कसरी चल्छ, यसको बारेमा पनि भाइ बहिनीहरूले कक्षा 11मै जानकारी हुनेछ। त्यसै गरी भाइ बहिनीहरू, हामीले च्याप्टर 5मा नेप्लिज इकोनोमी भनेर पढ्छौँ। खास गरी नेपालको अर्थव्यवस्था के छ, नेपालको अर्थव्यवस्था कसरी सञ्चालन भइरहेको छ, अर्थव्यवस्थासँग सम्बन्धित विषयवस्तुहरू के हुन् त, जुन हामी सबैलाई आवश्यक छ, त्यो च्याप्टर 5 अन्तर्गत परिन्छ। त्यसलाई हामीले चारवटा भागमा डिभाइड गरेका छौँ, classified into 4 headings. Overview of Nepalese economy, समग्रमा के छ त, धेरै डेप्थमा पढ्नु पर्दैन, तर पनि समग्र चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस अन्तर्गत रहेर natural resources of Nepal, water resource, mineral resource, forest resource, resources, अनि अर्को महत्त्वपूर्ण क्षेत्र टुरिज्मसँग पनि हामी केही कुराहरू जोड्छौँ यसमा। र नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ। एग्रिकल्चर हामीले बुझ्नुपर्छ। कृषि प्रधान भए पनि बाहिरबाटै निर्यात गरेर खाद्यान्न उपलब्ध भइरहेको छ। यस वर्ष मात्रै 92 अरबको खाद्यान्न आयात गरेको छौँ हामीले। तथापि एग्रिकल्चरको बारेमा जानकारी गर्नु आवश्यक छ। अर्को छ हाम्रो 5.4 अन्तर्गत manufacturing and tourism industry in Nepal भन्छ। यो कस्तो खालको छ त? जस्तो टुरिज्मलाई हामीले के गरेको छौँ भने 2021लाई टुरिज्म इयरको रूपमा मानेको थियौँ, 2020 भनेर। तर वास्तवमा त्यो सक्सेस हुन सकेन, खास गरी लकडाउनको कारण, लकडाउन कोरोनाको कारण। र नेपालको सम्भाव्यताहरू के छ त, कसरी अगाडि बढ्न सकिन्छ? वास्तवमा सगरमाथाले चिनिएको देश नेपाल, लुम्बिनी गौतम बुद्धले चिनिएको देश नेपाल, 600 भन्दा बढी नदीनालाहरू भएको देश नेपाल, हैन, 14वटा 8000 मिटरभन्दा उचाइका हिमालहरूमध्ये 8वटा नेपालमै रहेका, यी सबै विषयवस्तुहरूको थोरै जानकारी भाइ बहिनीहरूले यो विषयवस्तुमा पाउँछौँ। त्यसै गरी च्याप्टर 5 अन्तर्गत चाहिँ ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन, यो चाहिँ डेभलपमेन्टको एउटा इन्फ्रास्ट्रक्चर पनि हो। ट्रान्सपोर्ट यातायात के छ त? खास गरी नेपालमा जल यातायातको सम्भावना न्यून छ, किनभने हिमाली भेगबाट हाई स्पिडमा बग्ने खोला नालाहरू भएको कारणले गर्दा न्यून छ। तराईतिर अथवा सम्म क्षेत्रहरूमा मात्रै जल यातायात उपलब्ध हुन सक्छ। तथापि हवाई यातायात, सडक यातायातका कुराहरू यसमा अलि बढी फोकस गरेर हामीले अध्ययन गर्छौँ। र त्यसै गरी च्याप्टर 6मा आएर हामी बेसिक म्याथमेटिक्स, भाइ बहिनीहरूलाई म्याथमेटिक्सको पनि थोरै नलेजहरू जानकारी हुन आवश्यक हुन्छ। इकोनोमिक्ससँग म्याथमेटिक्स जोडिन्छ। भाइ बहिनीहरूलाई अहिले नै मैले थोरै केही कुराहरू बताउन चाहन्छु। खास गरी लेभल इन्क्रिज हुँदै जाँदा हामीले पढेका थ्योरीहरूलाई न्युमेरिकल प्रुभ गर्न सक्ने बन्नुपर्छ। प्लस टूबाट ब्याचलरमा जाने बित्तिकै लगभग लगभग 30 to 40% न्युमेरिकलबाट प्रुभ गर्नुपर्ने हुनाले म्याथमेटिक्सको केही कन्सेप्टहरू थाहा पाउनुपर्छ भन्ने हिसाबले कोर्स त्यसरी बनाइएको छ। र यसमा म्याथमेटिक्समा हामीले इम्पोर्टेन्स र युजको कुरा थोरै गर्छौँ। खास गरी दुईटा कुरा पढ्छौँ।
योभन्दा अगाडिको कोर्समा चाहिँ हामीले म्याथमा धेरै कुराहरू पढ्नु पर्थ्यो। स्टार्ट र म्याथ भनेर छुट्टा छुट्टै त्यो 30 मार्क्सको पढ्नु पर्थ्यो। अहिले आएर परिमार्जन गरेको कोर्समा चाहिँ दुईटा मात्र टपिक्स पढ्छौँ हामी, एउटा इक्वेसन अफ स्ट्रेट लाइन र differential calculus simple and partial भनेर पढ्छौँ। इक्वेसन अफ स्ट्रेट लाइन भाइ बहिनीहरूले क्लास 10 मा नै पढिसकेको हो, त्यसैले त्यसको लागि धेरै यो नयाँ नौलो कुरा बन्दैन, यो सहज हुन्छ, 9 10 मै पढिसकेको हुन्छ। र यो differential calculus simple and partial यो चाहिँ इम्पोर्टेन्ट छ। यो इकोनोमिक एनालाइसिसमा भोलि गएर भाइ बहिनीहरूले इन्टिग्रेसनको कुराहरू, डेरिभेटिभको कुराहरू थाहा पाउनु पर्ने हुन्छ। यहाँ खास गरी इन्टिग्रेसन भन्दा पनि डेरिभेटिभलाई बढी फोकस गरेर एक्सप्लेन गरिएको हुन्छ। र भाइ बहिनीहरू, अर्थशास्त्र भन्ने बित्तिकै धेरै भाइ बहिनीहरू चाहिँ पढाउँदाखेरि डराइरहेको अवस्था हुन्छ। यो विषय पढ्नुपर्छ र यो विषय त नपढ्न पाए पनि हुन्थ्यो भन्ने देखिन्छ, लाग्छ। तथापि भाइ बहिनीहरूले के बुझ्ने भने यदि म्यानेजमेन्टको फिल्डमा अथवा इकोनोमिक्स पढ्न आइसकेपछि क्लास 11 मा पढेको इकोनोमिक्सले मास्टर डिग्रीसम्म छोड्दैन। भाइ बहिनीहरूलाई यो सबै सानो जानकारी गराउँछु। मैले पढाउने विषयवस्तु मेरो आफ्नै पुस्तक हो, बुद्ध पब्लिकेसनबाट यो बुक प्रकाशन भएको छ। र त्यसै गरी मैले कक्षा 12 को पुस्तक पनि निकालेको छु बुद्ध पब्लिकेसनबाटै। त्यसै गरी ब्याचलरको पुस्तक पनि छ र मास्टर डिग्रीको समेत बुकहरू मैले निकालेको हुनाले कक्षा 11सँग जोडिएर नै मास्टर डिग्रीसम्म पुग्ने हुनाले कक्षा 11मै मेहनत गरेर ध्यान दिएर पढ्न आवश्यक हुन्छ। र यसले यो भिडियोले पक्कै पनि भाइ बहिनीहरूलाई सहयोग गर्नेछ भन्ने मैले आशा गरेको छु। र क्रमशः अब म च्याप्टर वाइज रूपमा भाइ बहिनीहरूसँग प्रस्तुत हुनेछु। धन्यवाद।